Thank you बहिनी।
साथीहरू उठाएर
एक्सप्रेस सालझन्डी भलवारी एक्सप्रेस
फोन गर्दा साथीहरू
होइन, सालझन्डी भलवारी एक्सप्रेस होइन।
जानुपर्थ्यो। अहिले मिटिङ गर्नु ढिलो गइन्छ। तपाईँ चाहिँ ठ्याक्कै 11 बजी सकिन्छ, म हामी 11:30 पुगिन्छ। 11 बजी सकिन्छ, हामी 11:30।
ठिक छ।
अनि तपाईँ 11 बजी सकिन्छ, हामी 11:15।
कसैले नि केही नभने है।
बाहिर तर एसीमा भयो भने घिउ पड्किन्छ होइन, अनि यहाँ किरा पनि लाग्दैन कि चाहिँ कस्तो चाकु पुगेको थियो मलाई लाग्यो कि ठिक्कै मात्रै छ कि न एउटा बढी छैन। हेर्नु दिल, एउटा बढी छैन यहाँ, त्यो पनि पुगेको छ नि त। लास्ट एउटा अब यो
भिडियोमा।
1, 2, 3.
कस्तो खालको चाहिन्छ नि, अब एउटा मनभित्रैदेखि उ हुन पर्यो होइन, समाजसेवामा दिनु पर्यो, अनि अर्को चाहिँ टाइम दिनु सक्नु पर्यो। तर टाइम त कसरी मिलाउने हामीले, पहिला जागिरलाई दिने हो कि अनि त्यसपछि बल्ल यता दिने होइन, जागिरलाई छोडी छोडी यता दिने कुरा भएन। अब त्यही तरिकाले हो मिलाउने। त्यही भएर तपाईँहरूले यसो हेर्नुहोस् है, के कसो छ कस्तो छ, यसो तपाईँहरूले बुझ्नुहुन्छ पुरानो मान्छेहरू होइन, उहाँ हाम्रो गाउँलेहरू, उहाँ दाईहरू, उहाँ दाई है, उहाँ पनि है यसो।
सुभाष बुढा मगर उतापट्टि लेखेको
उसलाई गर्नुभएको, डायमन्ड दाईलाई गर्नुभएको।
हिरालाई
अनि कार्य समितिभित्र बस्दाखेरि पऱ्यो पैसा निकाल्नु सबै सबै हुनुपर्छ। अनि त्यही भएर अब त्यो हो यहाँ डायमन्ड भाइलाई उनीहरू हो यहाँ कसरी गर्ने के गर्ने अब सबै हामीलाई फेरि त्यो तरिकाले फेरि सबै काम गर्ने ठाउँमा गरिन्छ आफ्नो ठाउँमा छ होइन, अब सबै जानकारी चाहिँ हुँदैन होइन।
हिरा कम्पनी हो।
त्यो त तपाईँ हामी यसो सुझाव सल्लाहहरू दिएर कसरी गरेर गर्ने हो होइन। त्यही भएर तपाईँहरूले यसो गर्नु न, डेनमार्क
एक वर्ष भयो अरे। हामीले त अस्ति घर दैलो गर्थ्यौँ।
प्रत्येक कम्पनीको भयो भने राम्रो हुन्छ त्यसमा, किनभने मेसेज रिले गर्नु नि सजिलो भयो होइन। त्यो तरिकाले ल है यसरी गर्ने भन्दाखेरि राम्रो हुन्छ होइन। एक
जिल्ला बाहिर त हुन्छ नि, कम्पनी बाहिरको यहाँ त
यहाँ
होइन, त्यो नेपालको हो नि, जिल्ला कम्पनी बाहिर भने कम्पनीले मेसेज गर्न त कम्पनी बाहिर चाहियो नि। नेपालको भन्दा नि यताको हेर्नु पर्यो, किन भन्दा अब नेपाल जिल्ला हेर्न लागि त फेरि यता सबै एउटा कम्पनी पर्ला फेरि, यहाँ कम्पनी हेर्नु पर्ला। कम्पनी राम्रो हुन्छ।
भन्नाले इन्फर्म गर्नलाई सजिलो इन्फर्म गर्नलाई सजिलो। अब
ड्राइभरलाई
अब हाम्रो भाइहरू हुनुहुन्छ, कति दाजु हुनुहुन्छ होइन, एकदम उहाँहरूलाई अब सबैले हुनुहुन्छ होइन, उहाँलाई हर कुराहरू रिले गर्ने त्यो तरिकाले चाहिँ एउटा कि राख्ने हो।
सब बसमा आएको कोही पनि दिनुमा आउँदैन।
त्यही भएर तपाईँहरूले छान्नुहोस्, हेर्नुहोस् होइन, अब उ गर्नुहोस्। अब
ट्याक्कै 5 बजे
यो सुरुवात पनि हो होइन। अब यसलाई चाहिँ हामीले आगामी दिनमा चाहिँ अझै राम्रो तरिकाले कसरी हुन्छ होइन, हामी मकाउमा बसेको दाजुभाइहरूलाई तलमाथि पर्दाखेरि होइन, एउटा हाम्रो लाङ्गाली परिवारलाई चाहिँ
ड्युटीबाट सिधै यता आएको त नि।
आज साउन्डमा राखिन्छ, साउन्डमा साउन्ड
तलमाथि पर्दाखेरि कसरी सहयोग गर्ने, कस्तो अवस्थामा सहयोग गर्ने, त्यो हेरेर होइन चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ क्या।
घन्टीमा राखिन्छ। फोन आएको आइरहन्छ
त्यही भएर चाहिँ त्यो सबै उहरू हो। त्यही भएर अब सकभर सबै कम्पनीलाई समेटेर गऱ्यो भने राम्रो हुन्छ। जस्तो कोही कोही कम्पनीमा एकजना मात्रै होला नि होइन, त्यो एकजना मात्रै त उ गर्ने कुरा नि भएन होइन। अब त्यही अनुसारले चाहिँ गऱ्यो भने राम्रो होला।
ओरिजिनल कलखाली यस्तो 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 मान्छे
उ गर्नुहोस्, छलफल गर्दै गर्नुहोस् न।
भीम यहाँ कस्तो थाहा भएन भीम गइहाल्यो नि आयो।
होइन छैन, केही पनि छैन त्यसको लागि हामीले केही पनि गरेको छैन। हामीले भन्नाले भाइहरूले हो, दुई तिनजना भाइले हामीलाई केही पनि थाहा छैन। हल्का हल्का गाना हल्का धुनमा यसो राख्नु पायो भने एफएममा समाचार आउला नि, फेरि समाचार नाच नहाल्ने त कराउँदैन।
होइन, यो हाम्रो छ नि, यो छ ब्लुटुथ
एकजनाले गीत लाउनु त्यस्तो खालको लाउनु पर्ने।
नयाँ किनेको।
मलाई
के मगर भएपछि आउनु परेन, म यहाँ पो कहाँबाट छिरेको कुरो गरेर यसो त हामी कति बोलाउँदै बोलाउँछ।
होइन, अनि सानोतिनो मान्छे के सदस्य खिचेन नि हुन्छ नि त।
कति ल हामी दुईजना यहाँ ब्रदर, ल त यो अध्यक्षज्यूसँग खिच्नु पर्दाखेरि यसो
हेलो, कहाँ जानु लागेको तिमीहरू? बाटो भुलेर यता आयो। सोध्नु नि कता जाने?
मिलाइदिनु त दाइ।
हो नि त, कलाकार तपाईँ त हाम्रो मगर कलाकारै हो नि तपाईँ। अझै खुकुरी डान्स लिएर आउनुहोस् भन्न लाग्थेँ है, फेरि अहिले रक्सी खाएको तालमा फेरि खच्चस भन्ला फेरि मगर त फेरि।
शालीको पूर्ति त्यो त ग्यालेक्सीले बिगार्यो नि चाल्नु त। 8,000को अनुमान चाहिँ 8 हालेको।
नमस्ते खै, नमस्ते खै त बाबा, नमस्ते नमस्ते।
नमस्ते।
खै सेनाएको बाजे खै
खै त खै बाजे ल यता यता रबिन यता इन्ट्री यहाँ।
खै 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 आउनु।
ल आउनुहोस् आउनुहोस्, नमस्ते।
नाति होइन, नाति खै नमस्ते गरेको।
काम छैन यहाँ।
कहाँ ल्यायो ब्रदर फोटो?
दाइको शम्सु दाइको।
त्यसले पनि हुनसक्छ।
मजा लाग्यो, दामी लाग्यो। यो आफै यहीँबाट अपरेट हुने सही रहेछ त यार।
सबैजना।
जुन मोबाइलमा नि हुन्छ यो
हुन्छ।
कहाँले गरे यो?
दाइले यहीँ स्पोर्ट लाइनतिर चाहिँ कता।
कतिमा?
भोलिन्टियर मात्रै भएर हिँड्नु
1200 कि 1000 1500 कति हो।
खालि चाइनिज पिँढीको खालि भोलिन्टियर मात्रै।
एउटा दुइटा चाहिँ त्यो कोट कलर
कसले गर्यो?
राम्रो चाहिँ मान्छे धेरै भइरहेको
होइन, ग्रुपमा हालौँ ल सबै।
चारवटा फोटो दिनु।
ग्रुपको खिचेको भए कि मेरोदेखि खिच्नु, तिम्रोदेखि खिचेको ठ्याक्क मलाई सेन्ड गरिदिइहाल्नु है।
欢迎使用万利达音响。音频输入。蓝牙已就绪。音频输入。蓝牙已就绪。
ए लाउँदै लाउँदैन नि त्यसले, कहिले पनि लाउँदैन। अनि छोडिसक्यो त्यसले, लाउनु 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 छोडेको एक डेढ महिना भइसक्यो। कति बेला चाहिँ त्यो एक डेढ महिना एकचोटि त्यसले त्यतिकै आफूलाई आफूले गरिहाल्छ लुगामा, तर कहिले पनि जाने भन्छ। कहाँ गयो?
蓝牙已连接。
ए सोनायाको नाना के भयो? हाई
I never see you had one. Yeah, this good, you know, you.
The car find where?
ल कन्टिन्यू उसबाट पैसा पाउनु पाउनु एसडिएमबाट
सोना त्यहाँ हेर न, ऊ त्यो बाहिर हेर।
आउनु भयो। उसले एप्लाई गरिरहेको थियो राजनले पनि के एक वर्ष त हुन होला त्यो।
काठमाडौँ गएर राख्नुभयो
होइन,
यो मगर भत्ता आउँदैन होइन?
आउँदैन।
म पाल्पाको मान्छे म आउँदैन, कस्तो कुरा गर्छ यार?
पाल्पाले बोल्छ त हेर, होइन, ठ्याक्कै मेरो साथी हो, नेवारी यता पूर्वतिर बोल्छ, यता पश्चिमतिर बोल्छ। मैले के भनेको भने यो हाम्रो माइनेक बनाउनु बेला हुन्छ।
I never see you.
हप्ता हप्ता महिना
मनिष दाइले फोन गर्नु सबै आउँदैन।
निकाल्न यता आइहाल्छ। के रे?
नेपाल मगर सङ्घ केन्द्रीय कार्यालयको मातहतमा गएर
छुट्टी हो के? छुट्टी हो छुट्टी होइन भने?
त्यसो त्यसो गरेर
कोटी हो, कोटी हो। पैसा कहाँ हाल्छ यार यिनीहरूले? महिनामा 5वटा 6वटा ओटी गरेर यार।
फोटो हालिदियो त्यसलाई, फोटो हालिदियो, हालिदियो नि त्यसलाई।
ल ल इन्जोय ल। के खाइरहेको
मनाएर नि।
ओ दाइ नमस्कार नमस्कार, आरामै आरामै हुनुहुन्छ दाइ? होइन होइन, म यहाँ इन्डियन गार्डनमा भर्खरै हिँड्नु आधा घन्टा भयो आएको। यहाँ बसिहाल्नु त, यहाँ के भन्छ आया बनाउँदैछ, तपाईँ आउनुहोस् आउनुहोस्।
एक तरिका आएको डेल्टा
यहाँ म पनि
उसले चिनेर
ल अब नआउने त ल, अब नेक्स्ट टाइमकोमा आउँला नि त, नेक्स्ट टाइमकोमा बसौँ न, हुन्छ। ल ठिकै ठिकै छ। म पनि भर्खरै आइपुगेको 6:30 बजी साथीहरू म नुहाइधुवाइ गरेर उताबाट है। हुन्छ ल ल ल दाइ, हुन्छ दाइ, thank you दाइ। ल ल अब
शम्सेर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिहरूलाई खादा लगाई स्वागत गरी सम्मान गरिदिनु हुन दिदी कुमारी र सृजना दिदीलाई अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथि श्रीमती योगमाया राना मगरज्यू, मगर संघ हङकङको अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँबाट लगाउनु पर्ने एकछिन लगाइदिनु।
विशेष अतिथि नेपाली महासंघ हङकङका अध्यक्ष श्री टङ्क राणा मगरज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि आमन्त्रित गर्दछु। त्यसै गरी अतिथि नेपाल चेम्बर अफ कमर्स मकाउका अध्यक्ष तथा मगर संघ मकाउको संरक्षक सुदर्शन थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा
अतिथि एनआरएन मकाउका अध्यक्ष श्री पूर्ण बहादुर गुरुङज्यू,
यतातिर सर, एकछिन है, एकछिन।
नेपाली जनसम्पर्क समिति मकाउका सभापति श्री लेख बहादुर गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
फोटो हानिदिनु न त्यहाँबाट।
लगायत होल्ड गर्नुहोस् है, होल्ड गर्नुहोस् दाइ।
सुदूरपश्चिमेली नेपाली समाजका अध्यक्ष श्री पदम सिंह पन्तज्यू,
कताबाट आउनु?
अतिथि एनआरएन मकाउका कोषाध्यक्ष तथा हिङ्स मकाउका अध्यक्ष श्री प्रेम कुमार विकज्यू,
यता बस्नु।
त्यसै गरी हाम्रा अन्तिम अतिथि Mister Lawrence, President of Macau Association. He has been always supporting Nepalese community. Thank you for that. कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि श्रीमती युगमाया राणा मगरज्यू, विशेष अतिथि श्री टङ्क राणा मगरज्यू र यस कार्यक्रमको संयोजक शम्सेर थापा मगरज्यूलाई पानस बत्ती बाली उद्घाटन गरिदिनु हुन अगाडि आई अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यूहरू। माघे सङ्क्रान्ति नेपालको एक महान चाड हो। नेपालमा मगर, थारू, मैथिली, नेवार, आर्य र किराँत समुदायले आफ्नै तरिकाले माघे सङ्क्रान्ति पर्व मनाउने गरेका छन्। विशेष गरी थारूले माघे सङ्क्रान्तिलाई नयाँ वर्ष भन्ने गर्छन् र नेपालका आदिवासी जनजाति समुदायहरूमध्ये सबैभन्दा ठुलो समुदाय मगरहरूको र यो माघे सङ्क्रान्तिलाई राष्ट्रिय पर्वको रूपमा मनाउँछन् मगरहरू। मगरको आफ्नै विशेष भाषा, संस्कृति, संस्कार र इतिहास छ। माघे सङ्क्रान्ति मगरहरूको पहिचानको पर्व हो। मगर समुदायले माघे सङ्क्रान्ति पर्वलाई मरेका पुर्खाहरूलाई पानी चढाउने पर्वको रूपमा पनि मान्छन्। मगर समुदायको छाता सङ्गठन नेपाल मगर सङ्घले यो पर्वलाई राष्ट्रिय मान्यता दिनुपर्छ भनेर दबाब दिएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकाल 2065 सालदेखि माघ 1 गतेलाई सार्वजनिक बिदा दिने चलन चलिरहेको छ। माघे सङ्क्रान्ति पर्व विशेष गरी घिउ, चाकु, तरुल खाने गरिन्छ। आज हामी पनि यस कार्यक्रममा एक अर्कालाई घिउ चाकु खुवाएर शुभकामना आदान प्रदान गर्नेछौँ। कृपया घिउ चाकु ल्याइदिनु होला दिदीहरू। सर्वप्रथम हाम्रा विशेष अतिथि, प्रथम अतिथिहरूबाट सरी, माफ गरिदिनु होला, हङकङदेखि यहाँ हाम्रा अतिथि उपस्थित हुनुहुन्छ। मगर सङ्घ हङकङका सल्लाहकार श्री बसन्त श्रीनेतज्यू आसन ग्रहण गरिदिनु होला।
दाइ आउने, दाइ यहाँ आउने।
आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष र मगर संघ मकाउका संरक्षक श्री सुदर्शन थापा मगरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस सङ्क्रान्ति मगरको सङ्क्रान्तिलाई हाम्रो निमन्त्रण पाल्नुभएका हाम्रो प्रमुख अतिथि हङकङबाट पाल्नुभएका मगर सङ्घका अध्यक्षज्यू, त्यसै गरी हङकङ महासङ्घका अध्यक्षज्यू हाम्रो टङ्क राणा, योगमाया बहिनी, हाम्रो यसै गरी निमन्त्रण पाल्नुभएका हाम्रो श्रीनाथ बसन्त श्रीनेत पूर्व सभापति अहिले सल्लाहकार हुनुहुन्छ मगर सङ्घको, र यसै गरी यस कार्यक्रमको संयोजक हाम्रो शमशेर भाइ हुनुहुन्छ र हाम्रो निमन्त्रण पाल्नु भएर आउनुभएका एनआर अध्यक्ष पूर्ण गुरुङ र हाम्रो यस निमन्त्रणलाई स्वीकार आउनुभएका लेखबहादुर गुरुङज्यू र निमन्त्रण स्वीकार आउनुभएका हाम्रो प्रेमजी र सुदूरपश्चिम अध्यक्ष हाम्रो पन्त भाइ लोरेन्सो र सम्पूर्ण मकाउमा बस्ने सम्पूर्ण मकाउका मेरा प्यारा मगर भाइहरूलाई र बहिनी आउनुभएको छ हाम्रो चाहिँ नि सिर्जना बहिनी, हाम्रो कुमारी बहिनी, हाम्रो सिर्जना बहिनीको छोरा बाबु र सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक यहाँ पाल्नुभएकोमा welcome to this our committee support by thank you for. मेरो भन्नु त अब तपाईँलाई म बिस्तारै भन्दै जानेछु र अब मैले सबभन्दा पहिला के भने यो हाम्रो माघे सङ्क्रान्तिलाई तपाईँले यो घचघच्नु भएको भएर यो मैले मात्र होइन, सम्पूर्णले घचघच्नु भएर माघे सङ्क्रान्ति मान्ने हिसाबले यो सबै मगरलाई समेट्ने हिसाबले चाहिँ हाम्रो यो भाइले चाहिँ हाम्रो डायमन्ड भाइ हुन्छ, उसले चाहिँ मलाई घचघच, म मलेसियामा थिएँ, मलेसियाको फेरि फ्लाइट क्यान्सल गरेर अनि अर्को फ्लाइट लिएर नयाँ किनेर अनि हाम्रो भाइले भने भएर म चाहिँ हाम्रो के अरे सूर्य भाइ यी दुइटाले चाहिँ मलाई घचघचेर म आएँ र तपाईँहरू म आएपछि सम्पूर्ण पाहुनाहरू पनि जुर्को आउनुभयो र तपाईँहरू आउनुभयो, तपाईँहरू नआएदेखि हामी आएको मतलब पनि हुन्थेन। यो तपाईँहरू सबभन्दा पहिला आउने सम्पूर्ण मगर दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो कार्यक्रम सुरु गर्दाखेरि त अब मैले सम्पूर्ण साथीहरूले के भनेको छु भने पहिला अतिथिको नामभन्दा पहिला आउने अडियन्सको नाम लिएर मात्र अतिथिको नाम भन्ने मेरो मानिन्थ्यो। तर मैले आज किन यो विशेष पहिला पटक भएको भएर मैले चाहिँ यहाँ पहिला सुरु विशेष अतिथि भएर नाम लिएको। तर हामीले नाम लिँदाखेरि कार्यक्रममा सुरुवात गर्दाखेरि तपाईँहरूबाट सुरुवात भएपछि बल्ल हामीले लियो भने बल्ल हाम्रो महत्त्व हुन्छ भन्ने मेरो चाहिँ मान्यता थियो। र आज यो कार्यक्रमलाई सुनमा सुगन्ध मिलाउनु भयो, अझ पनि भाइहरू आउँदो हुनुहुन्छ। अब योभन्दा बढी बढी आउने बाटो मिलाउँछु। र मेरो यहीँबाट प्रमिस के छ भने अब यसको सङ्गठनको भइसकेपछि यो चाहिँ अब हामीले स्टार होटललाई गर्छौँ, हाम्रो विशेष पाहुना नेपालबाट चाहिँ ठुलो चाहिँ सरकारलाई चलाउने यसो गरेपछि त्यसो गर्ने मान्छे आउँछ, तल धन नआउनुहोस्। हाम्रो सम्पूर्ण मगर साथीहरू चाहिँ जोसिएर चाहिँ सक्रिय भन्नु म सपोर्ट गरिदिन्छु। ल यति भन्दै सबैलाई welcome गर्दै म यो माइक अर्पण गर्छु। धन्यवाद।
धन्यवाद सुदर्शन थापा मगरज्यू। कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमको प्रमुख अतिथि श्रीमती युगमाया राणा मगरज्यूलाई दोसला लगाई सम्मान गरिदिनु हुन म श्री हिरा थापाज्यूलाई अनुरोध गर्दछु।
प्रकाश दाइ,
मैले भइदिएकै फोटो
दाइलाई त्यत्तिकै त्यति गर्नु है।
त्यतिकै त्यति ओरा जस्तो गर्नु है, पाउनु है। ल 1 2।
धन्यवाद।
धन्यवाद हिरा थापाज्यू।
कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमको अतिथि जनसम्पर्क समिति मकाउका सभापति श्री लेखबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान तथा यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै यहाँ उपस्थित हुनुभएका अतिथिगणहरू र सम्पूर्ण साथीहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। यो माघे सङ्क्रान्तिको मेलाको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना र सबैको दिन शुभ रहोस्, राम्रो होस्, सबैको सफल होस् भन्दै धन्यवाद।
धन्यवाद श्री लेखबहादुर गुरुङज्यू। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन म पूर्ण बहादुर गुरुङज्यू एनआरएन मकाउका अध्यक्षलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीज्यू, यस कार्यक्रमका संयोजक शम्सेर थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरू, विशेष गरी माघे सङ्क्रान्तिको उपलक्ष्यमा गैरआवासीय नेपाली सङ्घ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, विशेष गरी मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विदेशमा हामी सबै नेपालीको परिचय, नेपालीभित्र पनि विभिन्न नेपालीहरूको परिचय बनाएको हाम्रो चार जात 36 वटाको जुन एउटा साझा फुलबारी भन्छौँ, यहाँहरूलाई म के अनुरोध गर्छु भने कुनै पनि जातको जात, भाषा, वेशभूषा, संस्कृति र संस्कार जुनसुकै ठाउँमा गए पनि, जुनसुकै ठाउँमा रहे पनि त्यो एउटा निरन्तर रूपमा चलिरहने र त्यसलाई हामीले ठाउँ अनुसार, समय अनुसार अगाडि बढाइरहनुपर्छ भन्ने मेरो आफ्नो मूल्य मान्यता छ। त्यसमा मान्छेको धर्म, परम्परा, रीतिरिवाज भन्ने कुरा व्यक्ति अनुसार अगाडि बढ्ने कुराहरू हुन्। हामीले जुनसुकै धर्म परम्परा भए पनि आफ्नो जात, संस्कृति, वेशभूषा र परम्परालाई सबै ठाउँबाट समान तरिकाले मान्नुपर्छ भन्ने मेरो आफ्नो मूल्य मान्यता र त्यही अनुसार विदेशमा पनि हामीले आफ्नो यो परम्पराहरूलाई निरन्तर गर्न सक्यौँ भने त्यसैमा हाम्रो चाहिँ नि एउटा हाम्रो कर्तव्य पनि हो र हाम्रो अधिकार पनि हो। विदेशमा हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ, जात जातिहरू बनाउँछौँ, क्षेत्र समाजहरू बनाउँछौँ, तर विदेशमा त्यो कुराहरू हामीले एउटा नेपालीमा विभाजन होइन, एउटा सहयोग, सद्भाव, सहयोगको लागि चाहिँ नि अगाडि बढाउने कुरा हुन्। हामीहरू यहाँ चिनजान गर्ने मौका छ, सहयोग गर्ने मौका छ। जागिर गरे पनि कतिपय आफ्नो व्यापार व्यवसाय गरेको होला नेपालमा, यहीँ पनि होला। यहीँ नै हामीले आफ्नो परिचय गर्ने, आफ्नो चाहिँ नि सुख दुःखहरू बाँड्ने गर्दछौँ। यसै अन्तर्गत गैरआवासीय नेपाली सङ्घ र यहाँका सम्पूर्ण सङ्घ संस्था सहकार्य सहयोगमा भिजिट नेपाल 2020 को जुन 12 जनवरीमा सफलतापूर्वक सम्पन्न भयो, यसमा यहीँबाट यहाँहरू सबैमा म।
धन्यवाद अध्यक्ष पूर्ण बहादुर गुरुङज्यू। आफ्नो मन्तव्य राखिदिनु हुन म हङकङ मगर महासङ्घका सल्लाहकार श्री बसन्त श्रीनेतज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका निर्मला थापाज्यू। आजको यो माघे सङ्क्रान्ति कार्यक्रम तथा मगर संघ मकाउको कार्य समिति गठनका लागि उपस्थित यस कार्यक्रमका अध्यक्ष शम्सेर थापाज्यू, प्रमुख अतिथि मगर संघ हङकङका अध्यक्षज्यू, विशेष अतिथि हङकङ नेपाली महासङ्घका अध्यक्षज्यू, एनआरएन हङकङका अध्यक्षज्यू, नेपाली जनसम्पर्क समिति हङकङका अध्यक्षज्यू, सरी मकाउका अध्यक्षज्यू, हिन्स मकाउका अध्यक्षज्यू, सुदूर पश्चिम नेपाल मकाउका अध्यक्षज्यू, यहाँ उपस्थित आजको यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका मकाउ स्थित सम्पूर्ण मगर तथा सम्पूर्ण अन्य जातीय साथीहरू सम्पूर्णमा नमस्कार कोर्ले। आज माघको 2 गते नेपालमा माघे संक्रान्ति हामीले विभिन्न किसिमले मान्दै आएको त हामीलाई विदितै छ। यसै सन्दर्भमा नेपाल मगर सङ्घले पनि यो माघे संक्रान्तिलाई चाहिँ मगरको चाड हो भनेर त्यसरी विभिन्न जातीय सङ्घ संस्थाले आफ्नो जातीय चाडहरू मनाउने सन्दर्भमा मगरले पनि यसलाई मनाउँदै आइराखेको छ, जुन चाहिँ हिजो मात्र काठमाडौँको टुँडिखेलमा भव्य कार्यक्रम चाहिँ को आयोजना गरिएको थियो, जसमा मगरहरू मात्र नभएर नेपालका थारू जातिहरू पनि त्यसमा संलग्न थिए। मगर जाति र थारू जाति मिलेर त्यो कार्यक्रमको आयोजना गरिएको थियो, जसमा मगर र थारू मात्रै नभएर विभिन्न अन्य जातिहरूको त्यहाँ संलग्नता थियो, त्यहाँ सहभागिता थियो र त्यहाँ ऐक्यबद्धता थियो। वास्तवमा यो माघे संक्रान्ति नेपालको विभिन्न ठाउँमा धेरै पहिलेदेखि विभिन्न तरिकाले मनाउँदै आइराखेको हामी पाउँछौँ, जसमा नदीमा गएर पवित्र जलले स्नान गर्ने र आफूलाई चोखो बनाउने, त्यसको साथसाथै यो जाडोलाई यो शरीरले थेग्न सकोस् भनेर जसरी अहिले पनि तपाईहरुले चाहिँ सुरुमै यहाँ ल्याएर दिनुभयो, सबै तपाई हामीले खायौँ चाकु, घिउ चाकु र अनि तरुल कन्दमूलहरू चाहिँ खाने, जसले गर्दाखेरि हाम्रो चाहिँ यो चिसोलाई चाहिँ सँग लड्न सक्ने क्षमता अथवा चिसोबाट बचाउनको लागि यो चाहिँ खाने चाहिँ गरिन्छ। र त्यसको साथसाथै
ल है।
संघ मकाउ गठन गर्ने निर्णय अनुसारको उपस्थितिमा गराइएको छ।
उपरोक्त उपस्थितिले निम्न अनुसारको जिम्मेवारी सहित 17 सदस्य कार्यसमिति गठन गरेका छन् र म नाम लिन गइरहेको छु। अध्यक्ष शम्सेर थापा मगर,
नमस्कार है, नमस्कार।
उपाध्यक्ष हिरा थापा,
सर यहाँ
कोषाध्यक्ष नितु थापा, महासचिव सूर्य कुमार थापा, सचिव शालिक
बगाले बगाले।
बगाले मगर, सदस्यहरू अनिल दर्लामी मगर,
अनिल, ओ अनिल भाइ कता गयो? उता उता अगाडि जाऊ।
अर्को सदस्य हुनुहुन्छ रणवीर थापा खपाङ्गे,
रणवीर।
पानी।
अर्को सदस्य हुनुहुन्छ मानबहादुर थापा मगर, अर्को सदस्य हुनुहुन्छ विजय सी थापा मगर,
विजय अहिले आउनु भएको छैन।
अर्को सदस्य हुनुहुन्छ निरन थापा मगर, त्यसै गरी ईश्वर थापा मगर, मगर लेखिएको छ, सरी, ईश्वर पुन हुनुहुन्छ उहाँ, दीपक श्रीस मगर,
उहाँ जानुभयो भने नाइट ड्युटी चाहिँ गइसक्नु।
भुवन पुन मगर, प्रभु दास थापा, राम बहादुर राना, सरी, दीपक श्री श्रीस, सरी, यहाँ श्रीस मात्र लेख्नु भएको रहेछ, ठिकै छ। र अन्तिममा निर्मला थापा मगर। र यस कार्य समितिलाई शपथ ग्रहण गराइदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि युगमाया राणा मगरज्यूलाई अनुरोध गर्दछु।
करेक्सन गर्नु पर्यो।
तीन चारजनाको नाम
छातीमा हात राख्नु र म डटमा चाहिँ आफ्नो नाम भन्नु चाहिँ सबैले आफ्नो पद र आफ्नो नाम। मेरो कुललाई साथी राखी म आफ्नो नाम भन्नु सबैले। नेपाल मगर सङ्घको विधानको मातहतमा रही गठित मगर सङ्घ मकाउको कार्य समितिका
गठित मगर संघ मकाउको
पदमा रही यस संस्थाको विधानको परिधिभित्र रही संस्थाको विकास र सम्वर्धनका लागि काम गर्नेछु।
संस्थाको विकास र सम्वर्धनका लागि काम गर्नेछु।
विधान विपरीत संस्थाको
विधान विपरीत
संस्थाको
अहितमा कहिले काम गर्ने छैन।
कहिले काम गर्ने छैन।
यदि गरेमा विधान अनुरूप कारबाही भोग्न तयार हुनेछु।
यदि गरेमा
जोडले।
एक फेर यो उसका
बहिनी एकचोटि सर र अध्यक्षबाट बोलाइदिनुहोस्, काँडा लगाइदिनु बहिनी।
दाइ, त्यो कार्य समितिको फोटो हालिदिनुहोस्।